धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल मगर संघ जिल्ला समन्वय समिति रुकुम पूर्वको यो ब्यानरले भनेअनुसार पहिलो जिल्ला अधिवेशन यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि 30औं लाख मगरहरूका नेतृत्वकर्ता नेपाल मगर संघका केन्द्रीय अध्यक्ष, मगर अन्तर्राष्ट्रिय महासंघका पनि अध्यक्ष श्रद्धेय नवीन रोका मगरज्यू, यस रुकुम पूर्व जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू, नेपाल मगर संघका प्रदेश नम्बर 5 समितिका पदाधिकारी सदस्य, सम्पूर्ण मञ्चमा आसीन मगर, गैर मगर, राजनीतिक दलका प्रतिनिधि, आदिवासी जनजाति महासंघका प्रतिनिधिज्यू, सम्पूर्णलाई, कलाकार पनि हुनुहुन्छ, पत्रकारजीहरू हुनुहुन्छ, सम्पूर्णलाई नेपाल मगर संघ प्रदेश नम्बर 5 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जेदौ मगरात अभिवादन टक्राउन चाहन्छु। सबैभन्दा पहिला म यो नेपाल मगर संघ यो जिल्ला समन्वय समितिलाई धन्यवाद दिन चाहन्छु। मलाई पनि यो ठाउँमा ल्याएर बोलाएर तपाईहरुसित परिचित हुने मौका पाएँ। यस सन्दर्भमा मैले यहाँलाई सबिना बुढा मगर लगायत सम्पूर्ण सिङ्गो जिल्ला समितिलाई र धन्यवाद दिन चाहन्छु र साथसाथै अग्रिम शुभकामना मैले यहाँ समक्ष टक्र्याउन चाहन्छु। अब हामी यो जिल्ला अधिवेशन हुँदै गर्दाखेरि यहाँबाट हामीले पक्कै पनि एउटा नयाँ नेतृत्व हामीले चयन गर्छौँ, पुरानोलाई हामीले विदाई गर्छौँ। यो हाम्रो मगरातभित्र प्रदेश नम्बर 5 को 12वटा जिल्ला मध्येको सबैभन्दा कान्छो जिल्ला यो रुकुम पूर्व जिल्ला, जहाँ अघि उद्घोषकजीले भन्नुभएको छ झन्डै 68%, झन्डै 70% मगरहरूको बाहुल्यता भएको जिल्ला। यहाँका मगरहरूले गर्ने निर्णय, यहाँका मगरहरूले लिने निर्णय हाम्रो प्रदेश नम्बर 5 को मगर संघलाई र प्रदेश नम्बर 5 का राजनीतिक दललाई र प्रदेश नम्बर 5 भित्रको सरकारलाई पनि यसले कहीँ न कहीँ रूपमा हस्तक्षेप गर्न सक्छ, यसले आफ्ना कुराहरू राख्न सक्छ। मैले यति कुरा यहाँ समक्ष राखेँ, म धेरै कुरा राख्दिनँ। म अहिले नै हामी निस्किन पर्ने भएको हिसाबबाट मैले तपाईँहरू समक्ष पालो मिचेर मैले यहाँ अलिकति बोल्या हो तपाईँहरू समक्ष। यस कारणले तपाईँहरूलाई धेरै कुरा नभनिकन यहाँहरू समक्ष मैले बिन्ती मिसाउन चाहन्छु। नेपाल मगर संघ भनेको कुनै राजनीतिक दलको भातृ संस्था होइन, कुनै राजनीतिक दलको चाहिँ यो पार्टीको कुनै त्यसको खालको यो संस्था होइन। यो आफै लाखौं लाख मगरहरूको एउटा साझा सामाजिक संस्था। यसले मगरहरूको राजनीतिक, धार्मिक, भाषिक, सांस्कृतिक र हरेक चिजमा पछाडि परेको मगरहरूको वकालत गर्छ र अन्तर्राष्ट्रिय रूपमा सम्म नेपालमा भएका मगरहरू आदिवासी जनजातिभित्रका पनि विश्वसम्म अथवा संयुक्त राष्ट्रसम्म पनि नेपाल मगर संघ चाहिँ एउटा वैधानिक एउटा रजिस्टर भएको, दर्ता भएको एउटा संस्था हो र यसले मगरको समुदायको निम्ति यसले अहोरात्र पहल गर्छ। आदरणीय जनसमुदायहरू, मैले छोटोमा एकदमै समय कम लिएर तपाईँहरू समक्ष मैले यहाँहरू समक्ष राख्न चाहन्छु। हामीले एउटा ब्यानरमा देखिरहेछौँ, मगर इतिहास, भाषा, धर्म, संस्कार, संस्कृति संरक्षण सम्वर्धन मगरहरूको मूल मन्त्र, मगरात पहिचान सहित स्वायत्त मगरात पहिचान र स्वायत्त शासन सहितको संघीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ। हामी धेरै टाढा जानु पर्दैन। मगरहरूले गरेका बलिदानहरू, मगरहरूले गरेका त्यागहरू, मगरहरूले बगाएका रगतहरूको विषयमा हामी धेरै टाढा जानु पर्दैन। अघि शुभकामना दिने एकजना मित्रले भनेर जानुभयो, स्वर्गको अगाडि इन्द्रको अगाडि स्वर्गको बखान। मैले यत्रो धेरै शहीदहरू भएको यो जिल्ला, जहाँ हाम्रो मगरहरूको सबै धेरै चाहिँ तपाईँको शहीदहरू भएको जिल्ला, त्याग र बलिदानको पाठ मैले तपाईँहरूलाई सिकाउनु पर्छ जस्तो लाग्दैन। तथापि नेपाल मगर संघले भन्दै आएका विगतकादेखि र अहिलेसम्म उठाउँदै आएका राजनीतिक मुद्दाहरू, हिजो नेपाल मगर संघले उठाउँदै आएका एउटा भाषा, धर्म, संस्कार, संस्कृति थियो भने अब अहिले नेपाल मगर संघले उठाउँदै आएका राजनीतिक मुद्दाहरू, त्यो राजनीतिक मुद्दा भनेको गणतन्त्र हुनुपर्छ नेपालमा, त्यो राजनीतिक मुद्दा हो। नेपालमा संघीयता हुनुपर्छ भने मगर संघले, त्यो पनि राजनीतिक मुद्दा हो। नेपालमा धर्मनिरपेक्षता हुनुपर्छ भन्यो, त्यो पनि राजनीतिक मुद्दा हो। समानुपातिक समावेशी सिद्धान्त लागू गर्नुपर्छ, जातीय जनसङ्ख्याको आधारमा पुनः समानुपातिक समावेशी सिद्धान्त लागू गर्नुपर्छ भनेको छ अहिले नेपाल मगर संघले, त्यो पनि राजनीतिक एजेन्डा हो। मैले यहाँ समक्ष भनिरहँदाखेरि हजारौं हजार मगरहरूको त्याग र बलिदानबाट हामी एकात्मक प्रणालीलाई, एकात्मक राज्य व्यवस्थालाई हामीले ध्वस्त पारेर हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइसक्यौँ। हामीले अहिले यहाँ भर्खरै हामीले उच्चारण गर्यौँ, यहाँ जिल्ला समन्वय समितिका उपप्रमुख हुनुहुन्छ, गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ, स्थानीय तहका वडाका जनप्रतिनिधिहरू हुनुहुन्छ। संघीयता हामीले लिएर आयौँ भन्न खोजेको मतलब देशमा हामीले संघीयता लिएर आयौँ। केन्द्रीकृत काठमाडौँका केन्द्रीकृत अधिकारहरू हामीले हाम्रो बलको आधारमा, हाम्रो आन्दोलनको आधारमा पनि यहाँ हामीले लिएर आउन सफल भयौँ। तर अझै पनि नेपाल मगर संघले पहिचानको कुराहरू, जातीय जनसङ्ख्याको आधारमा समानुपातिका कुराहरू, पुनः समानुपातिका कुराहरू त्यो लागू भएको छैन। संविधान बन्दै गर्दा हामीले हाम्रा रिजर्भहरू राख्यौँ, संविधानमा भएका कुराहरू हामीले चाहिँ भनिरह्यौँ, तर त्यो पनि अझै पुरा नभएको हिसाबबाट हामी कम्तीमा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक हुनुपर्छ र पहिचानको आधारमा यस मगरात प्रदेशको अहिले 5 नम्बर प्रदेशको नामाङ्करण र अहिलेको 5 नम्बर प्रदेशको खास गरी राजधानीको विषयमा अहिले बहस हुँदैछ। आदरणीय जनसमुदायहरू, तपाईँकै यसै जिल्लाका सभामुख जो हाम्रो समुदायबाट 5 नम्बर प्रदेशमा मगरहरूको सबैभन्दा धेरै बाहुल्यता भएको यस प्रदेशभित्र 7,01,587 यहाँ चाहिँ मगरहरूको जनसङ्ख्या छ। त्यो समुदायको हिसाबबाट उहाँले चाहिँ सभामुख पाउनु भएको छ अथवा हाम्रो समुदायले सभामुख पाएको छ। हामीले अहिले उहाँ पनि भएको हिसाबबाट र जनसङ्ख्या अथवा संसदभित्र हाम्रो चाहिँ संख्यात्मक हिसाबले हाम्रो मगरहरू संख्या जम्मा मात्रै 9 जना सांसदहरू हाम्रो रहेको हिसाबबाट हामीले उठाउँदै आएका विगतका नेपाल मगर संघले उठाउँदै आएका विषयहरू, खास गरी प्रदेशको नामाङ्करण हुँदै गर्दाखेरि यो प्रदेशमा अथवा यो नेपाल एकीकरणबाट अहिलेसम्म आइसक्दा अघि हामीले लखन थापाका कुरा गर्यौँ, हुजुरसिंह थापा मगरका कुरा गर्यौँ, कामी बुढा मगरका कुरा गर्यौँ र अहिले हजारौं हजार मगरहरूका कुरा गर्दै आउँदाखेरि, शहीदहरूका त्याग बलिदानका कुरा गर्दै आउँदाखेरि हाम्रो पनि अझैसम्म राज्य सत्ताबाट अथवा यस देशबाट अथवा शासकहरूबाट हामीले भने अनुसार कम्तीमा पनि प्रदेश नम्बर 5 को नामाङ्करण हुँदै गर्दाखेरि मगरात हुनुपर्छ भनेको छ। नेपाल मगर संघको आधिकारिक धारणा, नेपाल मगर संघका सबै यहाँ चाहिँ प्रदेशभित्रका र विश्वभरि रहेका सबै चाहिँ मगरहरूले चाहिँ प्रदेशको नामाङ्करण कम्तीमा चाहिँ मगरात हुनुपर्छ भनेको छ। हिजोको दिनमा नेपाल मगर संघले एकल पहिचान भन्यो, हामीले एकल पहिचान अहिले हामीले त्यसलाई चाहिँ केही खुकुलो गरेर हामीले बहु पहिचानमा पनि कुरा गरेका छौँ। संख्यात्मक हिसाबले हाम्रो संसदमा पुगेको छैन सिट, तर फेरि हामीले के भनेका छौँ भन्दाखेरि लुम्बिनी हुन्छ भन्ने छ, लुम्बिनी मगरात हुनुपर्छ भनेका छौँ अथवा राप्ती मगरात हुनुपर्छ भनेका छौँ। धेरै राजनीतिक कुराहरू छ, हामीले त्यता जान चाहेन। तसर्थ मैले अहिले भन्न खोजेको विषय हाम्रा हिजोका शहीदहरूले, हिजोको जनयुद्धले, हिजोको 19 दिने जनआन्दोलनले र हाम्रा शहीदहरूले बगाएको रगतको मूल्यले अथवा त्यसले म्यान्डेट पनि के दिन्छ भने हामीलाई कम्तीमा पहिचानको आधारमा स्वायत्त शासन सहितको मगरात प्रदेश भनेका छौँ। हामीले प्रदेशको नामाङ्करण हुँदै गर्दाखेरि स्वायत्त शासन सहित अथवा मगरात पहिचान सहितको स्वायत्त शासन सहितको हुनुपर्छ भनेका छौँ। त्यसकारणले हामी अब सबैले हामी कूटनीतिक रूपबाट मगर संघले एक वर्षदेखि हामीले हाम्रा कुराहरू राखिरहेका छौँ। हस्ताक्षर बुझाउनेबाट लिएर सबै हामीले राजनीतिक दबावबाट लिएर आन्दोलनबाट हामीले गरिरहेका छौँ। हाम्रो प्रदेशको राजधानी बुटोलमा यहाँहरूलाई थाहा छ, प्रदेशको राजधानी बुटोल राखिदिएको छ। यो यहाँको नजरबाट हेर्ने हो भने, यहाँको नजरबाट हेर्ने हो भने, यहाँको बासिन्दाको नजरबाट हेर्ने हो भने त्यो अवैज्ञानिक छ, त्यो हामी सबैलाई थाहा छ। तर नेपाल मगर संघले राजधानी एउटा सेन्टरमा हुनुपर्छ, सबैको पाएक पर्ने ठाउँमा हुनुपर्छ, तर नामाङ्करणको विषय हाम्रो पहिलो प्रमुख मुद्दा हो। हाम्रो नामाङ्करण चाहिँ कहाँनिर हो भन्नु चाहिँ हाम्रो अस्तित्व हो। यस मगरातमा यो आज देखिन्छ, हेर्नुहोस्, यो कन्टार पहाडहरूमा तपाईँहरू मैले देखिरहेको छु, यहाँ तपाईँ हामी।
बस्नुको कारण किन होला? किन यहाँको चाहिँ तपाईँको चाहिँ न यहाँ वर्ष दिनलाई खान पुग्छ, न यहाँ चाहिँ तपाईँको शिक्षा राम्रो छ, न यहाँ स्वास्थ्य राम्रो छ, न यहाँ चाहिँ तपाईँको केहीको सुविधा छैन। तर पनि तपाईँहरू प्रदेश के अरे चाहिँ मधेसमा चाहिँ तपाईँको चाहिँ अरू देशका भनौँ न, अरू देशकाले चाहिँ तपाईँको चाहिँ उहाँ अतिक्रमण गरेका छ, तर हाम्रो चाहिँ मगर समुदायहरू यस वीर कन्दरामा छ। तपाईँहरू यहाँबाट छोडेर जान चाहनुहुन्न, सक्नुहुन्न। किन भन्दाखेरि यहाँ हाम्रो बाउको, बाजेको, पुर्खाको रगत पसिनाको गन्ध छ र यस कारणले हामी यहाँलाई छोडेर जान सक्दैनौँ भन्ने कुरा मैले छोट्याएँ। अनि यति भनिरहँदाखेरि हामीले कम्तीमा यहाँ हाम्रो विगतदेखिको, हाम्रो बाउबाजेको इतिहासदेखिको, जनसङ्ख्याको आधारमा, तपाईँको पहिचानको आधारमा हरेक चिजबाट चाहिँ तपाईँको चाहिँ मगरात हुनुपर्छ। अनि त्यो मगरात भनेको छोटोमा एकदम तपाईँ हामीले बुझ्ने भाषामा मगरात भनेको चाहिँ के भन्दा हाम्रो लाल पूर्जा खोज्या हो। हाम्रो लाल पूर्जा हुनुपर्छ यस देशमा, यस मगर पुरै देशलाई हामीले मगरात भने हो भने 12वटा जिल्लाभित्र अहिले कम्तीमा 4 नम्बर प्रदेशतिर पनि छ, तथापि हामीले के भने भन्दा लाल पूर्जा हाम्रो पनि हुनुपर्छ। यस देशको नेपाल एकीकरण गर्दाबाट लिएर अहिलेसम्म मगरको योगदान भएको हिसाबबाट पनि हरेक तबकाबाट हामीले त्यसको मगरात प्रदेश हुनुपर्छ भन्ने कुरा राखेँ। मैले छोटोमा धेरै समय नलिकन हामीलाई जान पनि हतार भएको हिसाबबाट मैले अन्तिममा यो समितिको अध्यक्ष नवीन हाम्रो सबिना बुढा मगरजीलाई मैले विशेष धन्यवाद दिन चाहन्छु।